नमस्कार।
किलो 300।
नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
नमस्कार, राजेन्द्र कुमार सिंह, सप्तरी कञ्चनपुर।
ठेगाना? सप्तरीबाट यहाँ सुनसरी आपगाछी कसरी आइपुग्नु हो त?
अब साथीले साथी साथी कन्ट्याक्टबाट बोलाएर अनि आएको हो।
ए, आज सप्तरीबाटै आउनुभएको?
हजुर,
ए, तपाईँको व्यापार के हो?
मेरो व्यापार भुजिया दालमोट
यो किनेर ल्याउनु छ कि आफै होममेड हो?
आफ्नो होममेड हो,
ए, तपाईँको कारखाना छ कि के?
सानो उद्योग, घरेलु उद्योग,
ए, के नाम हो?
ओम दालमोट उद्योग,
ए, कुन ठाउँमा छ? पुरा ठेगाना भनिदिनु।
कञ्चनपुर सप्तरी बेरियर। किलो 300।
व्यापार बट्टा कस्तो छ?
त्यस्तो यहाँ त अब खासै छैन यसपालि,
हजुर। कति नाफा के छ?
सेलाएको छ। अब त्यस्तो खास अब त्यो त अब व्यापारमा डिपेन्ड हुन्छ।
तपाईँका यो चिज के हो?
भुजिया दालमोट हो त्यो, बटरफ्लाई, यो पन्जाबी तड्का हो, निम्की, भुजिया,
यो अर्को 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 अर्को
भुजिया हो, यो बदाम भयो।
यो बदाम कति नाफा हुन्छ? कति जति?
20% 15देखि 20% हो खर्च।
20%। खर्च कटाएर
अब कटाएर भन्दाखेरि नि अब त्यो त नाप्नुपर्छ पछि त।
यो व्यवसायबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
अब आफ्नो काम चलिरहेछ अहिले होइन।
हजुर।
300 रुपियाँ केजी हो,
अनि यो व्यापारबाट प्रतिपाल हुन्छ परिवार?
परिवार चलाइरहेछ त्यति हो,
ए, धेरै नाफा हुँदैन।
धेरै नाफा हुँदैन।
बाहिर जाने ओर्ने केही गर्नु भएन?
अब आफ्नो लाउन खानलाई हुन्छ त्यति हो।
ए, बाहिर विदेश जाने ओर्ने मोह भएन?
अब विदेश जानलाई पासपोर्ट लगाएको थियो, विदेशबाट त्यति बेला अब मन्दीले गर्दाखेरि नगएको पनि हो।
अब जानुहुन्न?
पछि अब चाहिँ के जानु,
यही व्यवसायले हुन्छ नि होइन?
अब बुढेसकाल लागिसक्यो,
कति वर्ष पुग्नुभयो?
40, 40 इयर्स बुढो भइसक्यो नि।
40मा बुढो हुन्छ त?
अब यसले गर्दा 60 वर्ष मान्छे बाँच्छ त बुढो भएन।
अनि अब युवाहरूलाई विदेश जानु भन्नुहुन्छ कि यही गर्नु केही भन्नुहुन्छ?
अब विदेशमा भन्दा आफ्नै स्वदेशमा पनि केही स्वरोजगार भएर बस्दा पनि राम्रो हुन्छ।
ए, यो तपाईँले गरेको व्यवसाय गर्दा हुन्छ?
गर्दा अब हुन्छ, नहुने कुरा के हो र,
केही झन्झट छ कि छैन तपाईँहरूलाई?
सबै झन्झट त छन् नि। अब
होइन, उद्योग दर्ताहरू गर्ने कुरामा?
त्यस्तो त छैन झन्झट, हामी त दर्ता गराएका छौँ।
ए, अरू केही कस्तो कानुन बनिदिए हुन्थ्यो, कस्तो के भए हुन्थ्यो जस्तो लाग्छ तपाईँ?
अब मार्केटको समस्या छ। अब यसो व्यापार गर्दाखेरि अब अनेक समस्याहरूले जुझ्नुपर्ने हुन्छ। अब त्यस्तो हो नि।
के के गरिदिए हुन्थ्यो सरकारले?
अब सरकारले अब केही अनुदान सन्दान दिँदाखेरि हुन्थ्यो।
हजुर। ए, अरू ठिकै छ।
अरू ठिकै छ।
अब भोलि कहाँको मेला जानुहुन्छ?
अब यही नजिकको अब कता हो साथीले अब उनीहरूले थाहा छ अब कता लानुहुन्छ होला।
अब आज कहाँ बस्नुहुन्छ? आज यहाँ कलक्षी मेलामा हुनुहुन्छ?
अब आज यहीँ अब इटहरीतिर नै हो।
ए, हवस्, धन्यवाद।
हस् हस्, नमस्ते, धन्यवाद।